안녕하세요 साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। आज छुटपुटको दोस्रो दिन रहेको थियो। छुटपुटमा अब कतिजनाको इस्यु भयो, त्यति इस्यु भएको चाहिँ देखिएन, एक दुईजनाको भयो कि जस्तो लाग्यो। अब पालो भएको छ तपाईहरुको क्वेसन र मेरो आन्सरको। आजको पहिलो प्रश्न रहेको छ, 4 फिट 58 इन्च हाइट अनि वेट चाहिँ 42-43 छ, कति चाहिन्छ हाइट वेट भनेर भन्नुभएको छ। हाइट र वेट यति चाहिन्छ भनेर चाहिँ इपिएसले भनेको चाहिँ छैन है। तर मलाई चाहिँ जहाँसम्म लाग्छ हाइट वेट हेर्ने भनेको कोरियाको काम अनुसारले पनि हाइट वेट चाहिँ हेर्ने गरिन्छ है। कुनै कम्पनीमा हाइट कम भएको कामदारको आवश्यकता पर्ला, तौल कम भएको आवश्यकता पर्ला, कुनै कम्पनीमा हाइट बढी भएको आवश्यकता पर्ला। अब त्यो चाहिँ के हुन्छ भने कम्पनीको काममा चाहिँ डिपेन्ड गर्छ क्या, काम कस्तो छ त त्यसमा चाहिँ डिपेन्ड गर्छ है। त्यही भएर पनि हाइट वेट चाहिँ हेर्ने गरिन्छ। तर हाइट यति चाहिन्छ वेट यति चाहिन्छ भनेर चाहिँ तोकेको चाहिँ छैन। प्रायः जसोले 5 फिट चाहिँ हुनुपर्छ भनेर भन्छन्, तर 5 फिटभन्दा कम पनि गएको मैले देखेको छु है कोरिया। त्यही भएर तपाईँ चाहिँ टेन्सन नलिनुहोस् है, तपाईँको पनि बिस्तारै होला इस्यु है। अर्को प्रश्न रहेको छ, 2025मा फर्म खुल्छ कि खुल्दैन भन्ने कुरा गर्नुभएको छ। 2025मा फर्म खुल्ने भनेर इपिएस ग्वार्कोले नै भनेको छ है। इपिएस ग्वार्कोको मैया कण्डेल निर्देशिकाले 2025मा चाहिँ फारम खुल्ने चाहिँ भनेको छ, तर केही नियमहरू चाहिँ परिवर्तन हुने भनेर भनेका छन्। अब के के नियमहरू परिवर्तन हुनेछन् त भनेर यदि तपाईँले भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोको लिङ्क म माथि राखिदिन्छु, त्यसमा गएर हेर्नुहोला है। अर्को क्वेसन रहेको छ, मेरो त फेरि इस्यु गरेन, छुटपुटमा मेडिसिन देखाएर पनि 6वटा कम्पनी भइसक्यो। तपाईँ चाहिँ नआत्तिनुहोस् है, तपाईँको फाइल चाहिँ जे होस् कम्पनीमा सेन्ड भइरहेको रहेछ। अब कम्पनीमा फाइल त पठाउने त गरिन्छ, तर अब त्यसमा सिलेक्ट हुनु नहुनु चाहिँ अब त्यो भाग्यको कुरा पनि हो है। अब साहुको हातमा पनि भयो भन्न सकिन्छ होइन, किनकि त्यहाँ एकजनाको मात्रै कामदारको फाइल कम्पनीमा पठाइने भए त 100% नै सिलेक्ट हुने थियो। अब त्यहाँ चाहिँ एकजना कामदारको माग गरिन्छ, 3जना कामदार पठाइन्छ भने अब कसलाई सिलेक्ट गर्ने त होइन, त्यसरी पनि हुन्छ क्या। अब जसलाई सिलेक्ट गर्यो उसको इस्यु भयो, जसलाई गरेन उसको चाहिँ फाइल फेरि रिटर्न हुने भयो क्या। त्यस्तै तपाईँसँग पनि त्यस्तै भयो क्या है। तर हुन्छ बिस्तारै होइन, न अब अझै पनि बाँकी छ। आज यो के अरे छुटपुटको दोस्रो दिन भयो, भोलि पर्सि अझै बाँकी छ छुटपुटको। छुटपुट अनि भएन भने 4वटा फेरि आउँछ छनौट प्रक्रियाहरू, त्यसमा होला नि त है। तेस्रो प्रश्न चाहिँ अलिकति गम्भीर लाग्यो मलाई। साथीहरू राम्रोसँग सुन्नु होला, यस्तो घटना चाहिँ तपाईँहरूसँग पनि घटेको हुनसक्छ, यस्तो समस्या चाहिँ है। के रहेको छ भने क्वेसन, सर हामीहरूको चाहिँ फाइल 3-4 चोटि रिटर्न आइसक्यो, इपिएस अफिसमा गएर मिलाएर पनि रिसेन्ड गर्दा नि हुँदैन, के भएको हो? रिसेन्ड गरेको 2 मन्थ भइसक्यो, कहिले हुन्छ होला? मैले यो सम्बन्धी पहिले नै भिडियो पनि बनाइसकेको छु, जब एप्लिकेसन फाइल रिटर्न हुनुका मुख्य 3 कारण भनेर। तपाईँले यदि त्यो भिडियो हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ, माथि चाहिँ म लिङ्क राखिदिन्छु है। डिटेलमा चाहिँ त्यो भिडियोमा गएर हेर्नुहोला, म अलिअलि चाहिँ भनिदिन्छु है, अब फाइल चाहिँ किन एक्सेप्ट भएन, किन रिटर्न भयो भनेर है। तपाईँले जब एप्लिकेसन भर्दाखेरि तपाईँको नाम, एड्रेस, पासपोर्ट नम्बर, नाइता नम्बर त सबै ठिक छ भने त अप्रुभ हुनुपर्ने हो। अब त्यसमा केही रङ छ, नमिलेको छ भने फोटोहरू भयो होइन, तिनीहरूमा केही त्यस्तो त्रुटि छ भने नमिलेर पनि त्यस्तो हुनसक्छ, एउटा कारण त यो हो। तर पनि तपाईँले भन्नुभयो ग्वार्कोमै गएर पनि मिलाएर पनि रिसेन्ड गर्नुभयो भनेर भन्नुभयो, तै पनि भएन। अर्को कारण चाहिँ के रहेको छ भने यदि तपाईँ विगतमा कोरिया गएर आइसक्नु भएको छ भने त्यसमा चाहिँ तपाईँले फारम भर्दाखेरि चाहिँ तपाईँको एलाइन कार्डको रजिस्टर नम्बर पनि राख्नुपर्ने हुन्छ है। यदि तपाईँले त्यो राख्नु भएन भने त्यो चाहिँ फाइल जहिले पनि रिटर्न भएर नै आउने हुन्छ है। मैले यो क्वेसन पनि ग्वार्कोमा गएर सोधेको थिएँ र धेरैजना साथीहरूले पनि यस्तो गर्नुभएको रहेछ। कोरिया गएर आइसकेका साथीहरूले चाहिँ के गरेको छ भने फर्म भर्दाखेरि उनीहरूले चाहिँ त्यहाँ एलाइन कार्डको रजिस्ट्रेसन नम्बर हुन्छ नि त, एलाइन कार्डको नम्बर हुन्छ नि, त्यो नम्बर चाहिँ राख्नु भएन क्या उनीहरूले। तर कोरियालाई त अब सबै थाहा हुन्छ नि त, उताको इमिग्रेसनलाई एचआरडीलाई त थाहा हुन्छ नि त, सबै डाटाहरू हुन्छ, कोरिया गएको, कहिले आयो कहिले गयो सबै डाटा थाहा हुन्छ क्या। त्यही भएर कोरियालाई झुक्क्याउँछु भन्नु चाहिँ व्यर्थ हो जस्तो लाग्छ मलाई त है, किनकि त्यस्तो सिस्टमले चलेको देश छ होइन, त्यस्तो देशलाई कसैले पनि झुक्क्याउन सक्दैन क्या है। जो कोरिया गएर आउनु भएको छ उनीहरूले चाहिँ त्यो रजिस्ट्रेसन नम्बर राख्नै पर्ने हुन्छ फर्म फिलअप गर्दाखेरि है। यदि त्यो फर्म फिलअप गर्दाखेरि रजिस्ट्रेसन नम्बर राखेन भने त्यो एक्सेप्टै हुँदैन है। अझै मैले योभन्दा पनि डिटेलमा भन्यो भने अब यो भिडियो चाहिँ धेरै लामो हुने भयो, त्यही भएर म माथि लिङ्क राखिदिन्छु फेरि पनि, जब एप्लिकेसन फाइल रिटर्न हुनुका कारणहरू के के हुन् भनेर है, त्यो भिडियोहरू हेर्नुहोला, यो समस्याको समाधान अवश्य पनि हुनेछ है। अर्को क्वेसन रहेको छ, सर मेरो रोस्टर डेट 2024 11 महिना 26मा सकिन्छ, डिसेम्बरमा इस्यु हुन्छ रे, अब हाम्रो इस्यु हुने चान्स कतिको हुन्छ होला? तपाईँको रोस्टरको डेट 11 महिना 26मा सकिने रहेछ होइन, नोभेम्बरको 26मा। अनि त्योभन्दा अगाडि नै तपाईँले सबै कुराहरू मिलाएर राख्नु पर्यो क्या, सबै कुराहरू बनाएर राख्नु पर्यो भन्नाले अब रिमेडिकल गर्नु पर्यो, पुलिस रिपोर्टहरू बनाएर राख्नु पर्यो, सबै तयारीका साथ राखेर तपाईँले पहिले नै होइन, अब 11/26मा तपाईँको सकिरहेछ भने ठ्याक्कै 11/26मा सकिने बित्तिकै के गर्नु पर्यो त, तपाईँले जब एप्लिकेसन चाहिँ भर्नु पर्यो। त्यो भर्नु भयो भने डिसेम्बरमा इस्यु हुने चान्स भन्नुभयो। डिसेम्बरमा छनौट प्रक्रिया पर्यो भने त्यसमा त्योभन्दा अगाडि नै तपाईँको फाइल अप्रुभ भइहाल्छ नि। तपाईँको फाइल अप्रुभ भएर अर्को वर्षको डेट्स तोकिएर रोस्टरमा त फाइल बसिहाल्छ नि, तपाईँलाई के को चिन्ता भयो? त्यो चिन्तै नलिनुहोस् क्या। तपाईँको फाइल चाहिँ जब एप्लिकेसन भर्दाखेरि सबै कुराहरू मिलेको छ भने तपाईँको त्यही दिन पनि अप्रुभ हुन्छ क्या, टाइमै लाग्दैन है। त्यही भएर तपाईँ चाहिँ यो टेन्सन नलिनुहोस् कि मेरो चाहिँ यो तारिकमा सकिरहेछ, त्यसपछि चाहिँ छनौट प्रक्रियामा पर्ला कि नपर्ला भन्ने टेन्सन चाहिँ लिनुहोस्। अब छनौट प्रक्रियामा भन्दा अगाडि नै तपाईँको फाइल अप्रुभ भइहाल्छ। अब इस्यु हुने नहुने कुरा चाहिँ अब तपाईँको फाइल चाहिँ कम्पनीमा गयो भने चाहिँ अब साहुले सिलेक्ट गर्यो भने चाहिँ इस्यु हुने हो। फाइल चाहिँ सबैको एप्रुभ डेट अनुसार नै हुन्छ एचआरडी कोरियामा नोदुङमा है। तर साहुले कस्तो किसिमको उसलाई चाहिँ कामदार चाहिरहेको छ त्यो अनुसारको अब कुन डेटमा छ त होइन। तपाईँको 11/26 भन्नुभयो, 11/26मा तपाईँमा त्यो साहुले भनेको त्यो विशेषताहरू छन् भने होइन, हाइट वेट भएको उसले खोजिरहेछ भने त्यस्तो होइन, तपाईँको फाइल चाहिँ कम्पनीमा जाने भयो। त्यही भएर कम्पनीमा फाइल जाने भनेको नै ऱ्यान्डमली हो कि अब के अरे एप्रुभ डेट अनुसार चाहिँ साहुले चाहेको मान्छे नै भेटिएन भने त फाइल तलमाथि त हेर्नै पर्यो नि, हो कि होइन भन्नु त। अर्को प्रश्न रहेको छ, हाइट कतिसम्मको हुनुपर्छ अनि वेट कति हुनुपर्छ? धेरै साथीहरूलाई यो क्वेसनमा चाहिँ डाउट धेरै रहेको मैले भेटिएको छु। अब के हुन्छ भने यति हाइट यति वेट भनेर चाहिँ कोरियाले तोकेकै छैन, अहिलेसम्म काहीँ मैले लेखेको भेटाएको छैन है। कम हाइटको पनि गएका छन्, कम वेटको पनि गएकै छैन है कोरियामा। खासमा कोरियालाई चाहिँ कामदार चाहिएको हो होइन, कामदार चाहिएको। तर अब कुनै कम्पनीमा चाहिँ अब यस्तो हुन्छ, अब हाइट यति चाहिएको वेट यति चाहिएको हुन्छ, त्यो चाहिँ अब कामको अनुसार हो क्या, त्यहाँ कस्तो काम छ त्यो अनुसारले उसले रोज्ने हो क्या। हाइट वेट हेर्ने कारण पनि त्यो हो क्या होइन। तर खासमा चाहिँ के हो त, उनीहरूलाई चाहिएको कामदार चाहिएको हो होइन, हाइट वेटसँग खासै मतलब गर्दैन जस्तो लाग्छ क्या मलाई है। अर्को क्वेसन के रहेको छ भने, सर कोरियाको साउले इस्यु गर्ने बेला एज हाइट वेटसँग सँगै टोटल मार्क्स पनि हेर्छ? मैले भर्खर भने है, यो क्वेसनको आन्सर पनि त्यसमै छ जस्तो लाग्यो मलाई। मैले भनिसकेँ होइन, कोरियामा चाहिँ कोरियन साहुहरूलाई काम गर्ने मान्छे चाहियो कि हाइट वेट यो त एउटा फर्मालिटी मात्रै हो जस्तो लाग्छ मलाई त है। अनि तपाईँले मार्क्सको पनि कुरा गर्नुभयो, मार्क्स त हेर्ने कुरै भएन नि, मार्क्स हेरेर के गर्ने हो साहुले? भन्न त भनेको छ है कोरियाले है, कोरियाको के अरे यो इपिएसको साइटहरूमा पनि हेर्न सकिन्छ है, बढी अङ्क ल्याएको मध्येबाट सुरुदेखि चाहिँ सिलेक्ट गरिनेछ। तर त्यस्तो छैन कि अहिलेसम्म चाहिँ त्यस्तो देखिएको छैन है। त्योभन्दा कम पोइन्ट लागेको पनि सुरुमै एक्सेप्ट भएर कोरिया गइसकेका छन् है मान्छेहरू अहिलेसम्म। त्यस्तो चाहिँ भन्न त भनिएको छ, तर त्यस्तो भएको छैन कि है। धेरैजना साथीहरू 40 ल्याएको अहिलेसम्म पनि नेपालमै छैन है, उनीहरूको अहिलेसम्म इस्यु भएको छैन। त्यसरी पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। मैले तपाईँहरूलाई पहिल्यै भनिसकेँ क्या। अब भन्न सकिन्छ कोरियनहरूले होइन हाइट वेट एज चाहिँ हेर्छ होला, तर मार्क्स चाहिँ हेर्दैन जस्तो लाग्यो है मलाई। मार्क्स हेऱ्यो भने त होइन अहिलेसम्म हेर्नु न, 40मा 40 हान्नेहरू त नेपालमै छन् त, सबैजना गएकै छैनन्, त्यसरी पनि बुझ्न सकिन्छ है। अर्को क्वेसन रहेको छ, एलसी साइन भएपछि सिसिबिआई आउन कति टाइम लाग्छ होला? अब पहिलो कुरा त यो एलसी आउनु सिसिबिआई आउनु यो त सबै होइन, साउले प्रोसेस गर्यो भने चाहिँ एचआरडीले गर्ने हो। त्यसपछि यदि साउले चाहिँ प्रोसेस गरेन छ भने एचआरडीले पनि गर्ने होइन के, सबै साउकै हातमा छ भन्नु पर्यो। अब साउलाई चाहिँ कम्पनीमा चाहिँ कामदार एकदमै बिजी छ, एकदमै व्यस्त छ भने, एकदमै खाँचो छ भने कामदारको उसले चाहिँ छिटो छिटो गर्छ प्रोसेस पनि। यदि त्यति खासै आवश्यक छैन भने अर्को महिना वा अर्को त्यसरी हुन्छ नि त, 2-3 महिनापछि उसलाई चाहिँ कामदार आवश्यक छ भने त्यो अनुसारले पनि उसले प्रोसेस पनि त्यसरी नै ढिलो गर्ने गर्छ क्या है। तपाईँको एलसी साइन भइसक्यो भने तपाईँ चाहिँ ढुक्क हुनुहोस्, सिसिबिआई पनि बिस्तारै हुँदै गर्छ है। अर्को क्वेसन रहेको छ, मेरो त फेरि इस्यु गरेन छुटपुटमा मिडिएसन देखाएर पनि। अब यस्तो हुन्छ, साउले कतिजनाको डिमान्ड गरेको छ, एकजनाको डिमान्ड गरेको छ भने नोदोङले 3जनाको फाइल पठाइदिन्छ, दुईजनाको डिमान्ड गरेको छ भने 6जनाको फाइल पठाइदिन्छ। त्यसरी फाइल पठाउँदाखेरि अब एकजनाको डिमान्ड गरेको छ, 3जनाको फाइल त कम्पनीमा गइरहेछ। अब कम्पनीमा गइरहेको छ, अब त्यहाँ चाहिँ साउले कसैलाई पनि सिलेक्ट गरेको छैन भने त्यहाँ चाहिँ सबैको उसमा चाहिँ के देखाउने भयो त, मिडिएसन भनेर नै देखाउने भयो है। जबसम्म साउले कसैलाई सिलेक्ट गर्दैन तबसम्म मिडिएसन देखायो सबैको आइडीमा। कसैलाई सिलेक्ट गर्यो भने जसलाई सिलेक्ट गर्यो उसलाई चाहिँ हायर भनेर देखायो र अरूको चाहिँ मिडिएसन हटेर चाहिँ एप्रुभ भनेर देखाउँछ है, अप्रुभमै गएर बस्छ है फेरि। तर हुन्छ होला, बिस्तारै हेर्दै गर्नु, अझै पनि 2 दिन बाँकी छ नि है। अर्को क्वेसन रहेको छ, मेरो 4 चोटि इस्यु डेट हुँदा पनि एक पटक नि मिडिएसन देखाएन किन होला? अब यसो हुन्छ, साहुहरूले अब साहुलाई कस्तो कामदार चाहिरहेछ कम्पनीमा त्यसमा चाहिँ डिपेन्ड गर्छ है। अब तपाईँमा चाहिँ साहुले भने अनुसारको विशेषताहरू छ भने तपाईँको फाइल चाहिँ कम्पनीमा जाने भयो, कम्पनीमा गएपछि चाहिँ मेडिसिन देखाउने भयो, त्यो कुरा त तपाईँलाई थाहा नै होला होइन। अब 4 चोटि इस्यु डेट आइसक्यो, एकचोटि पनि मेडिसिन देखाएन भन्नुभयो, अब त्यो तपाईँको फाइल त कम्पनीसम्म पुगेकै छैन, मेडिसिन कसरी देखाउँछ? ठिक छ, नआत्तिनु। अब फेरि अर्को वर्षको 4वटा छनौट प्रक्रियाहरू बाँकी नै छ, त्यसमा फाइल कम्पनीमा पुग्ला नि है, आशा गरौँ न। अर्को क्वेसन रहेको छ, सर मेरो एग्रिकल्चरको डेट 2024 12 महिना 11 तारिकमा सकिन्छ, मैले अहिले ह्यन्जन इलेक्ट्रिकल फेब्रिकेसन काम गर्दैछु, यदि मलाई कम्पनीको एक्सपिरियन्स सर्टिफिकेट फर्म भर्ने बेलामा हाल्दा कति इस्यु हुने चान्स छ? मैले काम गर्ने कम्पनी प्यानल बोर्ड बनाउने हो, वेल्डिङ गर्ने, मार्किङ र वायरिङको काम हुन्छ। जब एप्लिकेसन भर्दाखेरि तपाईँ एक्सपिरियन्स भन्ने अप्सन हुन्छ नि त, हो त्यसमा एक्सपिरियन्सको सर्टिफिकेट राख्दा पनि हुन्छ है। राख्यो भने तपाईँको प्लस पोइन्ट भयो क्या, त्यो राख्यो भने राम्रो हुन्छ। अब त्यो राख्दाखेरि चाहिँ इस्यु हुने नहुने चान्स चाहिँ मलाई थाहा भएन, तर तपाईँसँग कुनै अनुभव छ भने त्यसको सर्टिफिकेट चाहिँ राख्नुभयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो चाहिँ हुन्छ है, प्लस पोइन्ट चाहिँ हुन्छ है, राख्नु होला। हस् त साथीहरू, आजलाई यति गरौँ। तपाईँहरूका पनि केही जिज्ञासा क्वेसनहरू छन् भने तल भिडियोमा कमेन्ट गर्नुहोला, म सकेसम्म सबै कमेन्टहरूको रिप्लाई दिने कोसिस गर्नेछु। हस् त, 감사합니다। 내일 만나요। कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।